राम भट्टराईले भने बालेन रहस्यमय पात्र जस्तो देखिन्छन्, खतरा हुन सक्छन्। प्रचण्ड धेरै पर पुगिसके, एमाले र काङ्ग्रेसको शक्ति घट्ने विश्लेषण। तिहारलाई 45,25,000को माला। प्रचण्डले भने रातको अँध्यारोमा बनेको सरकारमाथि चिन्ता थियो, अहिले पुष्टि हुँदैछ। नारायण काजी श्रेष्ठले भने हामी सरकारमा हुँदा भ्रष्टाचारी र ठगहरू आन्दोलनले सुत्न नपाइने भयो भन्थे। सरकारलाई प्रचण्डको सुझाव, ढुक्कसँग सरकार चलाइ हुन्छ, माओवादी आउँदैन। प्रधानमन्त्रीलाई नारायण काजीको प्रश्न, 2019मै एसपीपी सम्झौता गर्नुभएको हो। रविलाई हर हालतमा बचाउनै पर्छ भनेर ओलीले नै भन्नुभएको थियो, प्रचण्डले भने। प्रचण्डले भने उपसभामुख र कोलमालाई हटाउन सरकार लागेको देखिन्छ। सरकारलाई प्रचण्डको चेतावनी, धेरै अभद्र भए सडकमै घिसारेर जवाफ माग्छौँ। माओवादीको चुनौती, बन्दुक बिसाएका हौ, बुद्धि र तागत होइन। प्रधानमन्त्री ओलीले भने नेपाली जहाँ पुग्छ त्यहाँ जागरणको बत्ती बाल्छ। काङ्ग्रेसले कुनै दलसँग चुनावमा तालमेल गर्दैन, कोइरालाको भनाई। खबरदारी सभामा प्रचण्डले देखाए ओलीका यी स्वभावहरू। एकीकृत समाजवादीका सबै प्रदेश सम्मेलन मङ्सिर मसान्तसम्म सम्पन्न गर्न निर्देशन। रविको रिहाईका लागि दबाब बढाउन अर्याल र वाग्लेको नेतृत्वमा रासोपाले बनायो दुई समिति। दर्शक महानुभाव नमस्कार, आरडी नेपाल न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म दिपा भट्टराई। आज मिति 2081 साल कार्तिक महिनाको 11 गते आइतबार, इस्वीसम्म 2024 अक्टोबर 27 तारिक। आज कार्तिक कृष्ण दशमी तिथि। सताको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार सुशासनका विरुद्ध बनेको भन्दै भ्रष्टाचारीलाई बचाउने काम गरिरहेको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। सरकार नयाँ बनेको हामीलाई चिन्ता होइन, तर यो सरकार के का लागि, के का निम्ति, कसरी बन्यो भनेर हेर्दा यो सरकार सुशासनका विरुद्ध बन्यो, भ्रष्टाचारी बचाउन बन्यो। अध्यक्ष प्रचण्डले भन्नुभयो, रातको अँध्यारोमा आफ्नै पार्टी पंक्तिलाई समेत ढाँटेर दलहरूको घरमा रातको 12 बजे अप्राकृतिक रूपमा बन्यो भनेर चिन्ता व्यक्त गरेका थियौँ। त्यो चिन्ता अहिले सरकार आफैले पुष्टि गरेको छ। उहाँले आफूहरूले खबरदारी सभा गर्न थालेपछि सत्तारूढ दल एकजुट भएर सडकबाट सत्ता परिवर्तन सम्भव छैन भनेर भनेको पनि बताउनुभयो। सत्तापक्षमा भएका राजनीतिक दल एकै ठाउँमा ल्याएर सडकबाट सत्ता परिवर्तन गर्न खोजेको भनेर भन्न खोजिएको थियो। मैले भनेको थियो, हामी सरकार ढाल्न हामी लाग्ने छैनौँ। अहिले हामी सरकार ढाल्न यो खबरदारी सभा गरेको पनि होइन, प्रचण्डले भन्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आगामी मङ्सिर मसान्तसम्म सबै प्रदेश सम्मेलन सम्पन्न गर्न निर्देशन दिएको छ। पार्टी सचिव सोमप्रसाद पाण्डेले हाल कायम रहेको प्रदेश कमिटिलाई सम्मेलन सम्पन्न गर्न पत्रचार गरिएको जानकारी दिनुभयो। देशभर पार्टी संगठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन तोकिएको समय सीमाभित्र सम्मेलन सम्पन्न गरी नयाँ कार्य समितिलाई नेतृत्व हस्तान्तरण निर्देशन दिएको उहाँले बताउनु भएको छ। साथै पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा रहेको कार्यदलले सबै जनवर्गीय संगठनका प्रदेश इन्चार्ज तोक्न, नेताहरूको कार्य विभाजन, विभिन्न आयोग तथा विभाग गठन गर्न र नेताहरूको अनुभव, योगदान तथा सक्षमताको मूल्याङ्कन गरी नाम प्रस्ताव गर्ने जनाइएको छ। कार्यदलमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भुसाल सहित 7 पदाधिकारी रहेका छन्। नेताहरूको क्षमता, विगतका कार्य सम्पादनको मूल्याङ्कन गर्न गठित कार्यदलले जिम्मेवारी हेरफेर तथा सांगठनिक कार्य विभाजनको गृह कार्य तथा परामर्श गरिरहेको सचिव पाण्डेले बताउनुभयो। कार्य विभाजन गर्नु अघि पार्टीका असन्तुष्ट नेतासँग छलफल गरी नेताहरूको छिट्टै जिम्मेवारी हेरफेर तथा कार्य विभाजन गरिने जनाइएको छ।
समान विचारधारा भएका कम्युनिस्ट पार्टी निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरूसँग कार्यदलले छलफल गरेको पोलिट ब्युरो सदस्य मोहन गौतमले जानकारी दिनुभयो। कम्युनिस्ट नेता वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियान र एकीकृत समाजवादी पार्टी बीच एकीकरणको गृहकार्य भइरहेको नेता गौतमले जनताको बहुदलीय जनवाद, कार्यकारी तथा प्रत्यक्ष निर्वाचित सरकार प्रमुख जस्ता विषयमा लिखित प्रतिबद्धता माग गरेपछि थप छलफल गरी निष्कर्षमा पुग्ने गौतमले बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारे सन्देहपूर्ण धारणा राख्नु भएको छ। बालेनले आगामी 2084 सालको निर्वाचन अगाडि पार्टी खोल्न सक्ने टिक्का टिप्पणी हुने गरे पनि बालेनको लोकप्रियताका बीच आफूले उनको वास्तविकता बुझ्न नसकेको भट्टराईको धारणा छ। बालेन के हुन् भन्ने मैले बुझेको छैन, एक खालको रहस्यमय पात्र जस्तो देखिन्छ। शनिबार राजधानीमा आयोजित प्रमुख सञ्चार माध्यमका सम्पादकका साथै पत्रकारहरूसँगको छलफलमा भट्टराईले भन्नुभयो, उनी हेर्दा पपुलर पनि देखिन्छन्, ट्रकहरूमा पनि बालेनको फोटो देखिन्छ, सामाजिक सञ्जालमा हेर्दा पनि लोकप्रियता देखिन्छ, तर उनको वास्तविकता स्पष्ट नभएको यस्तो पृष्ठभूमिमा हाम्रो जस्तो जटिल भू राजनीतिक संरचनामा बडो खतरनाक हुन सक्छन्। यद्यपि देशका लागि अग्रगामी सोचसहितको वैकल्पिक शक्ति चाहिँ चाहिने उहाँको भनाइ छ। अग्रगामी सोच राख्ने शक्तिहरूसँग विगतदेखि नै आफू सकारात्मक रहेको उल्लेख गर्दै भट्टराईले आफ्नो चाहना अबको चुनावमा त्यस्ता शक्तिहरूसँग तालमेल वा मोर्चाबन्दी गर्ने रहेको बताउनुभयो। जनयुद्ध र जनआन्दोलन मार्फत प्राप्त कतिपय उपलब्धि अझै पनि संस्थागत हुन नसकेको उल्लेख गर्दै भट्टराईले त्यसलाई जोगाउनका लागि पनि आफ्नो चाहना अग्रगामी शक्तिहरूसँग मिलौ भन्ने रहेको उहाँको भनाइ छ। यद्यपि आगामी निर्वाचनमा जस्तोसुकै वैकल्पिक शक्ति निर्माण भए पनि एउटैको चाहिँ बहुमत आउन सक्ने आफूलाई नलागेको उहाँको भनाइ थियो। तर एलायन्स र गठबन्धन बनाएर हुन्छ कि भन्ने मेरो सोच यस्तो छ। उहाँले भन्नुभयो, एजेन्डा सेट गरेर वैकल्पिक राजनीति स्थापित गर्ने र त्यसका वरिपरि गठबन्धन गर्न सकिन्छ कि भन्ने हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जहाँ पुग्छ त्यहाँ बत्ती बाल्छ र आफ्ना पद चिन्ह छाड्न भन्ने कीर्तिमानलाई कायम राख्न आग्रह गर्नुभएको छ। विश्व नेपाली साहित्य महासंघद्वारा आयोजित तेस्रो विश्व नेपाली साहित्यिक सम्मेलन 2024 मा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले साहित्यले मनोरञ्जनका साथै समाज जोगाउने र अग्रगमनको सन्देश दिने भएकाले यसको महत्व अमूल्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालको मौलिक साहित्य र कलालाई विश्वमा चिनाउन यस्ता सम्मेलनले काम गर्ने जनाउँदै कोभिड-19 का समयमा गरिएको हिमवत्खण्ड कला साहित्य सम्मेलनलाई पुनः निरन्तरता दिने तयारी गरेकाले उक्त सम्मेलनलाई सहभागिताका लागि विश्वस्तरका स्रष्टाहरूलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ सहित विभिन्न साहित्यकारहरूसँग सम्मान गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचन एक्लै लड्न आजैदेखि मेहनत गर्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेस काठमाडौँ महानगरपालिका 32 ले हिजो आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले आगामी निर्वाचनमा सबै दलले एक्लै प्रतिस्पर्धा गर्ने घोषणा गरेकाले आफ्नो पार्टी पनि कुनै दलसँग तालमेल नगरी चुनावमा जान सक्षम रहेको जिकिर गर्नुभयो। निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्न आजैदेखि तयारी गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कंग्रेस बीच भएको सहमति अनुसार नै सरकार सञ्चालन हुने बताउँदै राजनीतिक स्थायित्वका निम्ति दुई दलीय सरकार बनेको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले पार्टीलाई एकताबद्ध नबनाएसम्म एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्न कठिन हुने विचार व्यक्त गर्नुभयो। विगतका निर्वाचनबाट पार्टीले पाठ सिक्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आफूहरू सरकारमा हुँदा 2007 सालदेखिका सरकारले गर्न नसकेको काम गरेर देखाएको दावी गर्नुभएको छ। शनिबार माओवादी केन्द्रले सरकार विरुद्ध आयोजना गरेको खबरदारी सभामा बोल्दै उहाँले भ्रष्टाचारहरूको निध बिगार्ने गरी आफूहरूले काम गरेको समेत जिकिर गर्नुभयो। 2007 सालदेखि बनेको कुनै पनि सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो। उहाँले भन्नुभयो, भ्रष्टाचारहरूलाई हामीले कानुन र कारबाहीको दायरामा ल्यायौँ। त्यतिखेर भनियो अहिलेको प्रधानमन्त्री र गृहमन्त्री हुँदा रहँदासम्म सुत्न नपाइने भयो। आनन्दले कहिले सुत्न नपाइने भयो भनेर भ्रष्टाचारीहरू, गठहरू, राज्य लुट्नेहरूले भन्थे, तर आम जनताले भने सुखका साथ सुत्ने दिनको सुरुवात गरेको उहाँले बताउनुभयो। श्रेष्ठले भन्नुभयो, हामीले भनेका थियौँ जनताले सुखका साथ सुत्ने दिनको सुरुवात भएको छ। हामी त्यो चाहन्छौँ। आफूहरूको सरकारलाई भ्रष्टाचारी र लुटेराहरूले नै विस्थापित गरेको उहाँको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर हिरासतमा राखेको निष्कर्ष निकाल्दै सरकारसँग अविलम्ब चाँडो रिहाईको लागि माग गर्ने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले राजनीतिक प्रतिशोध त्यागेर सभापति लामिछानेलाई रिहाईको माग गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाव दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गर्दछ, पार्टी निर्णयमा भनिएको छ। पार्टी सभापति लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर प्रहरीले कास्की हिरासतमा राखेको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका लामिछानेको पक्राउ विरुद्ध आफूहरूको आन्दोलन जारी राख्ने निर्णय भएको झाले बताउनु भएको छ। राजनीतिक प्रतिशोध, भ्रष्टाचार र व्यथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने निर्णयमा भनिएको छ। त्यस्तै पार्टीका उपसभापति डोलप्रसाद अर्यालले संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने निर्णय पनि भएको छ। अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित समितिले भने राजनीतिक नागरिक संवाद गर्ने रासोपाको निर्णय छ। साथै प्रदेशमा आन्दोलन सञ्चालन प्रदेश समिति गठन गर्ने, आवश्यक उपसमितिहरू गठन गर्ने अख्तियारी सम्बन्धित समिति स्वयंलाई दिने निर्णयमा भनिएको छ। यस्तै आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन संयोजन समितिलाई 3 दिनभित्र कार्ययोजना पेश गर्न पनि निर्देशन बैठकले गरेको छ। पार्टीले विषम परिस्थितिवश स्थगित गरेको जिल्ला भेलाहरू सांगठनिक र पार्टी गतिविधि सुचारू गर्ने अन्तिम निर्णयमा भनिएको छ। संसदको प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रले शनिबार संघीय राजधानी काठमाडौँमा खबरदारी सभा आयोजना गरेको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सहभागितामा आयोजित जुलुस कोर्ट सभामा परिणत हुँदै सकिएको हो। पार्टीको बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको अगुवाईमा आयोजित जुलुस र सभालाई सम्बोधन गर्ने क्रममा नेताहरूले सरकार नसचिए आन्दोलनका अन्य विकल्प खोज्ने चेतावनी दिएका छन्। नेपाली कंग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भएर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 100 दिनपछि माओवादी केन्द्रले राजधानीमा पहिलो पटक यस्तो सभा आयोजना गरेको हो। सभामा अध्यक्ष प्रचण्ड लगायतले जनताको पीडामा सरकारले काम गर्न नसकेको, भ्रष्ट र दलालहरूको संरक्षणमा सरकार लागेकोदेखि सहकारी प्रकरणमा सरकारको रवैया ठिक नभएको बताएका छन्। सहकारी प्रकरणमा कसैलाई बचाउ सभा गरिएको होइन। खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कसैलाई बचाउने खेलमा आफ्नो पार्टी नरहेको जिकिर गर्नुभयो। पछिल्लो समय सहकारी ठगी प्रकरणमा राजनीतिक पूर्वाग्रहका कारण प्रतिपक्षी नेता मात्रै गिरफ्तार गर्ने सरकारको शैली बेठिक रहेको उहाँले बताएका छन्। सोही प्रतिवेदनमा नाम उल्लेख भएका एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्न नपर्ने अध्यक्ष प्रचण्डले भन्नुभयो। राजनीतिक पूर्वाग्रहले प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ त्यो बेठिक छ। उहाँले आफ्नो पार्टीले गरेको विरोध र खबरदारी सभा कसैलाई जोगाउन नभएको पनि बताउनु भएको छ। यत्रो विरोध र खबरदारी सभा कसैलाई बचाउनका लागि होइन, प्रचण्डले भन्नुभयो। त्यस्तो आरोप लगाउनु माओवादी र प्रचण्डलाई बदनाम गर्ने बाहेक अर्को षड्यन्त्र केही पनि होइन। सरकार ढल्न खोजेको भ्रम नपाल्नु। अध्यक्ष प्रचण्डले माओवादीले हतार हतार सरकार फेर्न खोजेको भ्रम नपाल्न समेत सत्तारूढ काङ्ग्रेस एमालेलाई आग्रह गर्नुभएको छ। माओवादीले अहिले नै सडकबाट सरकार फेर्न हतारो गरेको भन्ने बुझ्नु भएको छ भने तपाईँहरू आफै भ्रममा हुनुहुन्छ, प्रचण्डले भन्नुभयो। त्यो भ्रम नपाल्नु, बरु माओवादीलाई के चिन्ता भएको छ भने तपाईँहरू जस्ता पार्टीहरू जो यो देशका दलाल, पुँजीपति र बिचौलिया भ्रष्टहरूको प्रतिनिधिको रूपमा रहनु भएको छ। पहिला सहकार्य गरेर गल्ती भयो, अब आउँदैनौ। यसअघि एमाले र काङ्ग्रेससँग पटक पटक सत्ता सहकार्य गर्नुभएका पूर्व प्रधानमन्त्री प्रचण्डले त्यसलाई गम्भीर गल्तीको रूपमा अहिले आफूले बुझेको दावी गर्नुभएको छ। तपाईँहरूसँग समीकरण गरेर गल्ती गर्यो भन्ने परेको छ हामीलाई, प्रचण्डले भन्नुभयो। तपाईँहरूको रोग हामीलाई पनि सर्यो कि भन्ने चिन्ता छ।
प्रचण्डले अहिले आफ्नो पार्टी गम्भीर आत्मसमीक्षामा रहेको जिकिर गर्नुभयो। हामी गम्भीर आत्मसमीक्षामा छौँ, तपाईँहरू ढुक्क भए हुन्छ, हामी समीकरण गरौँ, मन्त्री बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौँ। माओवादी बिग्रिएर जनताबाट कट्न थालेको स्मरण गर्दै प्रचण्डले सम्बोधनको क्रममा अब जनताकै ढोकामा पुग्ने उद्घोष गर्नुभयो। पार्टी केन्द्रमा गम्भीर आत्मसमीक्षा गरेका छौँ। भ्रष्ट पार्टी र नेताहरूसँग लागेर माओवादी पनि कता कता के हो के हो भन्ने जनतालाई परेको थियो। प्रचण्डले भन्नुभयो, अब हामी जनतातिरै फर्केर आत्मआलोचना गर्दै अघि बढ्छौँ। उहाँले माओवादी अब सच्चिन चाहेको कार्यकर्ता माझ सुनाउनु भएको छ। बन्दुक बिसायो, तागत हराएको छैन। खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा पूर्व मन्त्री तथा माओवादीका केन्द्रीय सदस्य रामेश्वर राय यादवले माओवादीले बन्दुक बिसाएको भए पनि बुद्धि र तागत अझै तगडा रहेको तर्क गर्नुभयो। हिजो परिवर्तन ल्याउने माओवादीले लोकतान्त्रिक आचरण देखाएर बन्दुक मात्रै बिसाएको हो, बुद्धि बिसाएको छैन, पहुँच बिसाएको छैन, तागत बिसाएको छैन उहाँले भन्नुभयो। खबरदारी सभाको उपस्थितिले वर्तमान सरकारको कान खुल्ने विश्वास उहाँको थियो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले अर्बौं भ्रष्टाचार गर्दा पनि छुट भएको आरोप पनि लगाउनु भएको छ। यदि केपी ओलीको बुद्धि खुलेन भने जनताले अर्को विकल्प खोज्नेछन्, यादवले भन्नुभयो। एसपीपी सम्झौताको जवाफ देऊ। खबरदारी सभालाई सम्बोधन गर्दै उपाध्यक्ष तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सन् 2019मा केपी ओली प्रधानमन्त्री भएको रहेको बेला नेपाल र अमेरिका बीच स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी सम्झौता भएको प्रचार भइरहेको भन्दै त्यसबारे जवाफ दिन आग्रह गर्नुभएको छ। हिजो आज आउन थालेको छ। अमेरिकासँग सन् 2019मै अहिलेकै प्रधानमन्त्री हुँदा एसपी सम्झौता भएको थियो। श्रेष्ठले भन्नुभयो, सरकारले जवाफ दिनु पर्यो, त्यो भएको हो कि होइन। हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुन दिने छैनौँ, यो देशका लागि घातक छ। सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले पनि 2019मा अमेरिका भ्रमणमा गएका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले एसपीपीमा सहभागी हुने सैद्धान्तिक सहमति गरेको चर्चा भएको उल्लेख गर्नुभएको हो। एसपीपी अमेरिकाले अघि सारेको सुरक्षा नीतिसँग जोडिएको कार्यक्रम हो। 2079मा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला एसपीपी सम्झौताको मस्यौदा सार्वजनिक भएको थियो। अभद्र भए सडकमै घिसारेर जवाफ माग्छौँ। माओवादीले सुरुमा सरकारसँग भद्र प्रश्न गर्ने र नदिए सडकमै घिसार्ने सम्मको चेतावनी दिएको छ। अध्यक्ष प्रचण्डले भन्नुभयो, तिमीहरूलाई के लाग्छ, माओवादी मर्यो भन्ने लाग्छ, जे गरे पनि हुन्छ भन्ने लाग्यो, जवाफ दिनु पर्दैन भन्ने लाग्या छ। संसदको रोस्टरमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाफ। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाफ। जनताको दुःखमा सरकार गम्भीर बनेन। माओवादीले अघिल्लो महिना आएको बाढीका कारण ललितपुरको नखुमा एक परिवारले 4 घण्टासम्म उद्धार नपाएको प्रसङ्गमा सरकार मरेको दावी गरेको छ। काठमाडौँको मुटुमा टिनको छानोमाथि उभिएको एउटा परिवारले उद्धार पाएन। त्यहाँ केवल एउटा परिवारको ज्यान गएको होइन, त्यहाँ सरकार मरेको हो, मरेको सरकार हो, सम्बोधनको क्रममा प्रचण्डले भन्नुभयो। सरकारले 100 दिनमा कुनै काम गर्न नसकेको प्रचण्डको दावी थियो। यिनीहरूको सरकारले यो 100 दिनमा 70 नम्बर ल्यायो रे। अहिले नै 70 भएपछि सरकारले 100 नम्बर कस्तो होला सोच्नु भएको छ। प्रचण्डले भन्नुभयो, यो 100 दिनमा प्रमाणित भइसकेको छ। बाढी पहिरोमा देखिँदैन सरकार, विपत्तिमा देखिँदैन सरकार। अध्यादेश कुलमान र उपसभामुखको पछाडि सरकार लाग्यो। प्रचण्डले सरकार अध्यादेश ल्याएर दल विभाजन गर्न, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउन र उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन लागेको दावी गर्नुभयो। कहाँ देखिन्छ सरकार? प्रचण्डले भन्नुभयो, दल विभाजन गर्न, कुलमान हटाउन, उपसभामुख हटाउन, त्यस्तो ठाउँमा देखिन्छ सरकार। ओलीको स्वभाव सुध्रिएन। अध्यक्ष प्रचण्डले आफ्ना पूर्व सहयात्री समेत रहनुभएका ओलीको स्वभावबारे खबरदारी सभामा चर्चा गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीको स्वभावबारे चर्चा गर्दै भन्नुभयो, अरूले गर्नुहुन्न भनेपछि नगरी नहुने, कहीँ न कहीँ भत्काउनै पर्ने, मिच्नै पर्ने, शक्तिको दुरुपयोग गर्नै पर्ने, आत्मसमीक्षा नगर्ने, मेरो गल्ती छ भनेर कहिले नभन्ने, अपराधलाई पनि उत्सवको रूपमा मनाउने। सरकार काण्डमा मिल्यो खोतलेल।
सरकार विरुद्धको प्रदर्शनमा आयोजित सभामा प्रचण्डले यसअघिका केही चर्चित काण्डहरूको पनि स्मरण गर्नुभएको छ। कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड, बाँसबारी काण्ड, गिरिबन्धु टी स्टेटको कुरा, कहाँ पुग्यो बाल मन्दिर काण्ड? यो काण्ड खोतल्न होइन, काण्ड मिलाउन आएको सरकार हो। उहाँले भन्नुभयो, यो देश काङ्ग्रेस र एमालेको वीरता होइन। संसदको अङ्गगणितको बलमा जस्तोसुकै अपराध गर्दा पनि हुन्छ भन्ने नसोच्न उहाँले चेतावनी दिनुभयो। संख्याको बलमा जस्तोसुकै अपराध गरे हुन्छ भन्ने लागेको भए त्योभन्दा माथि जनताको अदालत छ भन्ने बुझुन्। सबैभन्दा ठूलो अदालत जनताको हो भन्ने बुझुन्, प्रचण्डले भन्नुभयो। रविलाई बचाउनै पर्छ भनेर ओली लागेका थिए। प्रचण्डले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई बचाउनै पर्छ भनेर ओली लागेको दावी गर्नुभएको छ। संसदमा सहकारीबारे बहस चल्दै गर्दा आफू छानबिन समिति बनाउनुपर्छ भन्नेतिर रहेको भए पनि ओली भने बचाउनै पर्छ भनेर लागेको दावी उहाँको भनाइ छ। रवि लामिछानेसँग कुरा गर्दा पनि समिति बनाएर छानबिन गर्नु ठिक हो, तपाईँ दोषी हो भने कारबाही भोग्न तयार हुनुपर्छ, दोषी होइन भने उन्मुक्ति पाउनुपर्छ भनेका थिए। त्यही अनुसार रविले पनि बनोस् भनेको हो। त्यति बेला छानबिन समिति बन्न हुँदैन, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। म प्रष्टसँग भन्न चाहन्छु, प्रचण्डले भन्नुभयो। तर सरकारले पछिल्लो पटक लामिछानेलाई पक्राउ गर्दा अपनाएको रवैयाप्रति आफूहरूको आपत्ति रहेको उहाँको भनाइ थियो। यस वर्षको तिहारमा सयपत्री, मखमली, गोदावरी र मिक्स गरी 45,25,000 माला खपत हुने अनुमान गरिएको छ। गत वर्ष कुल 39,75,000 वटा सयपत्री, मखमली, गोदावरी र मिक्स माला खपत भएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। एसोसिएसनले सबैभन्दा बढी 32 करोड रुपियाँको सयपत्री फूलको माला खपत हुने अनुमान गरेको छ। गत वर्षको तिहारमा 22 करोड 75 लाख रुपियाँको 35 लाखवटा सयपत्री फूलको माला खपत भएको थियो। यस वर्षको तिहारमा 32 करोड रुपियाँको 40 लाख माला आवश्यक पर्ने अनुमान गरिएको छ, जसमध्ये 25 लाख माला आन्तरिक र 15 लाखवटा भारतबाट आयात गरिनेछ, एसोसिएसनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। हवस् त दर्शक महानुभाव, आरडी नेपाल न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। आरडी नेपालको न्युज बुलेटिन नेपाली समय अनुसार भरे बेलुका 6 बजे लिएर फेरि हामी उपस्थित हुने नै छौँ। पल पलको न्युज अपडेट हेर्नका लागि आरडी नेपाल न्युज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।